स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। र दर्शकहरू, यति बेला म छु सिङ्गापुरमा। सिङ्गापुरको समृद्धि साँच्चीकै लोभलाग्दो छ संसारको लागि र यो लोभलाग्दो समृद्धिको कथा आज पावर न्युजमा हामी प्रस्तुत गर्छौँ। संसारमै तीव्र गतिको विकास र समृद्धि हासिल गरेको यो सिङ्गापुरको दृश्य हो र यो सिङ्गापुर मर्लायन। करिब 200 वर्ष अघिसम्म मलेयहरू माछा मार्न जाँदा बास बस्ने घना जंगलको रूपमा रहेको यो भूगोल आज संसारलाई चकित पार्ने आर्थिक समृद्धिको उदाहरण बनेको छ। दक्षिण पूर्वी एसियाकै सम्पन्न र विकसित देश भएको छ र सिङ्गापुरले समृद्धिको आधुनिक चमत्कार पुरै विश्वलाई देखाइदिएको छ। कुल 716.1 वर्ग किलोमिटर क्षेत्रफल अनि कुल 5.47 मिलियन अर्थात् सरदर 57 लाख जनसङ्ख्या। भौगोलिक रूपले निकै सानो देश, तर सिङ्गापुरको प्रति व्यक्ति आय 64,584 अमेरिकी डलर छ, जबकि अमेरिकाको प्रति व्यक्ति आय 54,980 मात्र छ। र सिङ्गापुर यसरी समृद्ध हुनुको कुनै लामो फेहरिस्ता छैन। एकै वाक्यमा भन्न सकिन्छ, नेता वा शासक असल भएकाले सिङ्गापुर आज यो अवस्थामा आइपुगेको हो। 9 अगस्त 1965मा मलेसियाबाट अलग भएको यो देशलाई तिनै नेताले आजको आधुनिक, समृद्ध र सफल सिङ्गापुर बनाएका हुन्, जसले 25 वर्ष प्रधानमन्त्री भएर काम गरे र चमत्कारिक परिवर्तन दिए। ली क्वान you, people's action पार्टीका नेता। सिङ्गापुर स्वतन्त्रताको 25 वर्षमा देश निर्माणको चमत्कारिक लक्ष्य लिएका उनले यसरी काम गरे कि आज दुनियाँका सारा नेताहरू उनको कामको प्रशंसा गरिरहेछन्। अर्थात् शासक सही वा असल भए देश समृद्ध बन्दछ भन्ने शक्तिशाली उदाहरण हुन् उनी। र हामी लाग्दैछौँ, रमाउँदैछौँ उनै ली क्वान युले निर्माण गरेका आधुनिक सिङ्गापुर भ्रमणमा। सिङ्गापुर समृद्धिको मूल आधार मध्ये हो लगानीको सर्वश्रेष्ठ वातावरण। यहाँ संसारका सयौं बहुराष्ट्रिय कम्पनीहरूले निर्धक्क लगानी गरेका छन् र मुनाफा आर्जन गरेका छन्। देश समृद्धिको एउटा मुख्य खम्बाको रूपमा रहेको वैदेशिक लगानी र स्वदेशी लगानी बीच यहाँको अर्को आकर्षण के हो भने एक हबका रूपमा विकास भएर सिङ्गापुर आयात निर्यातमा संसारकै अग्रस्थानमा रहेको देश हो। त्यस्तै पर्यटन यहाँको अर्को मूल आकर्षण हो। पर्यटनका माध्यमबाट सिङ्गापुरले हासिल गरेको समृद्धि संसारकै नमुना छ। सन्तोसा युनिभर्सल स्टुडियो, सिङ्गापुर चिडियाघर, Singapore Flyer, Night Safari, Botanical Garden, Bird Park, Marina Bay Sands यहाँका घुम्नै पर्ने रोचक गन्तव्यभित्र पर्दछ र संसारभरिका पर्यटकहरू यहाँ मनोरञ्जनका लागि ओहिरिने गरेका छन्।
प्रमुख उद्योगका रूपमा पर्यटनले देशको पहिचान र आय दुवै फैलाइरहेको छ। यहाँको सांस्कृतिक आकर्षण अझै महत्त्वपूर्ण मानिन्छ। सिङ्गापुरको औपनिवेशिक इतिहास र चिनी, मलय तथा भारतीय अनि अरब जातीयको सांस्कृतिक रमझम यहाँको आकर्षण हो। पर्यावरणमा पूरापूर ध्यान दिइएको देश हो सिङ्गापुर। यहाँ प्राकृतिक स्रोत साधनको संरक्षण अत्यन्त महत्त्वपूर्ण र गम्भीर मानेर गरिएको छ। सरकारले यस सम्बन्धी महत्त्वपूर्ण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। सिङ्गापुरको प्रमुख पर्यटकीय स्थलमा आर्चर्ड रोड डिस्ट्रिक्ट, सिङ्गापुर चिडियाघर, नाइट सफारी जसमा पर्यटकलाई एसियाली अमेरिकी जीवको अवलोकन अवसर मिल्छ। सिङ्गापुर चिडियाघर एक खास खुल्ला चिडियाघर मानिन्छ संसारकै। जुरोङ बर्ड पार्क एक फरक जुलोजिकल गार्डन हो, त्यहाँ धेरै पर्यटक जाने गरेका छन्। त्यस्तै सन्तोसा द्वीप पर्यटकको प्रमुख आकर्षण केन्द्र हो, जहाँ प्रत्येक वर्ष सरदर 50 लाख भन्दा बढी पर्यटक पुग्दछन्। आधुनिक सिङ्गापुरका निर्माता ली क्वान युको चर्चित पुस्तक the Singapore स्टोरीमा उनले लेखेका छन्, भर्खरै स्वतन्त्र भएको एउटा मुलुक जसको आफ्नो कुनै प्राकृतिक स्रोत थिएन, त्यसलाई यस्तो बनाउन त्यति सजिलो थिएन। सिङ्गापुर प्रकृतिले बनाएको देश होइन, मान्छेले बनाएको देश हो।
सिङ्गापुरको सिस्टम भनेको यहाँको ल एन्ड रुल्स एकदमै होइन, एकदमै राम्रो छ यहाँको ल चाहिँ। अब कसैले पनि सबैले चाहे ठुलो होस् चाहे सानो होस् सबैले ल चाहिँ फलो गर्नै पर्छ। कसैले ल फलो गरेन भने त्यसको सजाय सबैले भोग्नुपर्छ।
यहाँका नागरिकको प्रति व्यक्ति आय अमेरिकाको नागरिकको भन्दा बढी छ। लीले सत्ता सम्हाल्नु अघि सिङ्गापुरको प्रति व्यक्ति आय 400 अमेरिकी डलर थियो। उनले सत्ता सम्हालेको केही वर्षमा नै त्यो 12,000 अमेरिकी डलर पुग्यो। आज त्यो 64,584 अमेरिकी डलर छ, जबकि अमेरिकाको प्रति व्यक्ति आय 54,980 मात्र छ। जनसङ्ख्याका हिसाबले 116औं र भूगोलको हिसाबले 190औं देश। प्रति व्यक्ति आयका हिसाबले सिङ्गापुर निकै अगाडि छ र विश्वका 5
किन जानुपर्छ, त्यहाँ सिस्टम छैन, जसले जे गरे पनि भएको छ। तर यहाँ चाहिँ कसैले कसैलाई के गर्नु पर्ने, ह्युमन राइट्स चाहिँ एकदमै राम्रो छ यहाँको। त्यसले गर्दाखेरि नेपालमा यहाँको चाहिँ विकास राम्रो राम्रो रूपमा भएको छ।
सबैलाई सम्मान गर्ने संस्कृति रहेको सिङ्गापुरमा नेपाली जाति गोर्खालीको इज्जत साँच्चीकै गौरवशाली छ।
गोर्खाली भन्ने बित्तिकै हाम्रो एउटा ठुलो हामीले प्राउड गर्ने एउटा चाहिँ मौका पाउँछौँ हामी। अब कहाँबाट आएको हामी, you're from Gorkha भनेर सोध्छ मानिस। यहाँको मान्छेहरूले गोर्खा भन्ने बित्तिकै उनीहरूले हामीलाई धेरै रेस्पेक्ट गर्छ, धेरै रेस्पेक्ट गर्छ हामी।
यसको कारण के हुन सक्छ?
कारण के भन्दाखेरि अब गोर्खाहरूले यहाँ धेरै राम्रो गरेको छ। उनीहरूले चाहिँ सेक्युरिटीको हिसाबले राम्रो गरेको छ। कोही केही आपद विपद पऱ्यो भने गोर्खा भनेपछि सबैजना मान्छेहरूले सिङ्गापुर गभर्मेन्टले सुरुमा अलिकता हाई क्राइम केही भयो भने गोर्खालाई नै उनीहरूले चाहिँ सुरुमा प्रायोरिटी दिन्छ। गोर्खाहरूले नै उनीहरूको अन्डरमा लैजान्छ। अनि त्यसले गर्दाखेरि गोर्खालीहरू यहाँ चाहिँ धेरै राम्रो गर्न पाएको छ।
तपाईँ जहाँ पनि होइन, तपाईँ वे फ्रम नेपाल भनेपछि गोर्खाली एकदम रेस्पेक्ट गर्छ यहाँ, सबैले रेस्पेक्ट गर्छ, मान्छन्। देश धेरै राम्रो छ।
यसरी निकै छोटो अवधिमा सिङ्गापुर समृद्ध भएको छ र सिङ्गापुरको समृद्धि संसारकै लागि नमुना योग्य छ। र सिङ्गापुरको यो समृद्धि कथाले नेपालको समृद्धिसँग जोड्नुपर्ने कुनै तुक अथवा अर्थ छैन, किनभने नेपालमा व्यवस्था नै स्थापित भएको छैन भन्छ सिङ्गापुर र यहाँको यथार्थ अनि सत्य। यो सिकाइ हो सिङ्गापुरबाट। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।